गर्थेँ होइन जिममा चाहिँ। अब जिममा जानु पैसा, अब घर पठाउने पैसा। साथीहरू सबैलाई नमस्ते। आज पनि जिममा हिँड्न लागेको छु। आज छुट्टी, अलिक चाँडो जान लागेको छु होइन। अब मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। आज चाहिँ विशेष चाहिँ पहिला चाहिँ मैले चाहिँ होइन, मैले चाहिँ यिनीहरू गर्थेँ होइन जिममा चाहिँ। अब यो चाहिँ 3.5 वर्ष जस्तो गरेँ होइन यो चाहिँ मस्त तरिकाले। अनि त्यहाँबाट भित्र माथि गर्न नदिएको कारणले चाहिँ बाहिर राखेको छ होइन, बाटो थिम राखेको छ होइन। अब यहाँ गर्न नमिलेको कारणले चाहिँ म चाहिँ जिममा छिरेको छु होइन। अब जिममा छिर्दाखेरि चाहिँ जिममा जोइन भएको छु होइन। अब बाटोमा हिँड्दैछु होइन, देख्न सक्नुहुनेछ। अब म चाहिँ बाटोमा हिँड्दैछु होइन। अब घुम्न जान नि अब पैसा चाहियो होइन। अब जिममा जानु पैसा, अब घर पठाउने पैसा, घुम्न जाने पैसा त्यति साह्रो पुग्दैन। बाहिर घुम्न जान नि अब कहिले कहिले साथीहरूसँग छुट्टी मिलाएर हो घुम्न जाने नि होइन। त्यही कारणले नि अब भिडियोहरू घुम्न गएको भिडियोहरू बनाउन पाएको छैन। छुट्टीमा नि त्यही जिममै जाने हो होइन। रुममा थचिएर बस्न झ्याउलाको कारणले चाहिँ बनाइरहेको छु होइन। छुट्टीहरूमा चाहिँ यसरी मस्त तरिकाले जिमहरूको बारेबाट हल्का फुल्का बनाएको छु भिडियोहरू। अब मौसम चाहिँ घाम लागेको छैन होइन, ठिकै छ यतिको। छाता ओढ्नु परेको छैन, न त छाता ओढ्नु पर्थ्यो, घाम लाग्यो भने छरको तरिकाले। अब यस्तै छ मलेसियाको हालखबर होइन। आज चाहिँ जिममा चाहिँ ट्राइसेपको हुन्छ होइन, ट्राइसेपको हुन्छ मेरो चाहिँ आज ट्रेनिङ चाहिँ होइन। अब तपाईँहरूको के के छ जिमको बारेबाट यसो भिडियोहरू बनाइराख्नु, म पनि हेरिरहनेछु। अब मेन भनेको सपोर्टहरू चाहियो नि त होइन। तपाईँहरूले भिडियो हेरिदियो भने बल्ल मेरो नि भिडियोहरू बढ्नेछ, वाच टाइमहरू बढ्नेछ होइन। अब मौसमहरू यस्तै छ, अब अरू खासै त्यति साह्रो स्पेसल भिडियोहरू बनाउन पाएको छैन होइन। अब बाटोमा हिँड्दाखेरि यसो भ्लगहरू बनाउन पायो भने टक्क तरिकाले भ्लग बनायो अनि त्यो जिमको बारेबाट हल्का फुल्का भिडियोहरू हालेर भिडियोहरू बनाएको छु होइन। अब वहाँ पुगिसकेपछि तपाईँहरूलाई ट्राइसेपको ट्रेनिङ मेरो कसरी गर्दैछु भिडियोहरू बनाएर देखाउने छु है त। गरिरहेको छु जिममा चाहिँ। पहिला होम जिममा चाहिँ अर्कै तरिकाले गरिरहेको थिएँ। अब युट्युबबाटै नै अलिअलि सानोतिनो भिडियोहरू बनाएको थिएँ होइन। अब त्यही अलिअलि त्यही भिडियोहरू हेरेर मैले पनि त्यस्तै तरिकाले गर्ने कोसिस गरिरहेको छु होइन। अब मेरो चाहिँ यस्तो छ ट्राइसेपको ट्रेनिङहरू टक्क तरिकाले। यो चाहिँ 10 किलोको हो है, 10 किलोको छ। यो साथसाथै 20 किलोको चाहिँ डम्बल हात दुईवटा हातको प्रेसले गरिरहेको छु। अब मैले चाहिँ यो तरिकाले हानिरहेको छु होइन, मस्त तरिकाले। यो चाहिँ 20 किलोको डम्बल हो यो चाहिँ। अब मैले चाहिँ यसरी मिलाएर हानेको छु। अब ट्राइसेपको चाहिँ मरद तरिकाले दुख्छ, यतिकोसम्म हानिसकेपछि 4 राउन्ड हान्छु। अब यो पनि ट्राइसेपकै ट्रेनिङ ब्याकबाट पछाडिबाट तानेको छु होइन ट्राइसेपको लागि चाहिँ। यो चाहिँ 10-10 किलो दुई सामबाट हानिरहेको छु। अब 10 किलोको हो यो चाहिँ। अब अलिक स्लो मोसनमा हान्नु पर्दो रहेछ, अब मैले चाहिँ अलिक छिटै हानेको छु क्या। अब तर आज चाहिँ बेसमेन्टै नै राम्रो भयो ट्रेनिङ चाहिँ मेरो चाहिँ। अब यो चाहिँ कुमको लागि हानिरहेको छु होइन। यसो अब त्यो एकछिन उभिएर बस्नुभन्दा यसो हानिदिउँ भनेर चाहिँ मैले चाहिँ ट्राई गरेको थिएँ कि यो चाहिँ कसरी चाहिँ अब किन त्यतिकै उभिरहनु, किन त्यतिकै बसिरहनु भनेर चाहिँ यसो हानिदिएको छु। अब त्यसको साथमा थपुवा जस्तै क्या, अचार जस्तै हानिदिउँ न भन्ने खालको 4 राउन्डै हानेको थिएँ हान्न चाहिँ। यो पनि ट्राइसेपमा मिसाएर हानेको थिएँ कि। अब आफ्नो यसो बडीको सो देखाइरहेको छु ध्वाँसे तरिकाले होइन। मलाई चाहिँ जिममा चाहिँ यो मिसिन हो कि चलाउन मन लागेको क्या सुरुमा। घरमा पहिला रुममै भनौँ न, रुममै बनाएको थिएँ म आफैले डम्बलहरू। अब यस्तो यस्तो मिसिनहरू त बनाउन पाएको थिइनँ र मैले बस डम्बलबाट चाहिँ बनाउने कोसिस गरिरहेको थिएँ कि हो यहीँ रुममै 10 रुपियाँको सिमेन्ट ल्याएर बालुवाहरू किनेर ल्याएर 10-10 रुपियाँको गरेर त्यसरी बनाएको थिएँ कि। मलाई गर्न पनि दिएन यहाँ पनि। अब त्यहाँ नदिएपछि अब त्यहाँ गर्न छोडेँ। माथि यहाँ रुममाथि गरेको थिएँ नि त, भर्याङ थियौँ, त्यो भर्याङ थियौँ, हिँड्दाखेरि लडिन्छ भन्ने हिसाबले चाहिँ दिएन गर्न। त्यही नदिएको कारणले म पनि जिममा छिर्दिएँ क्या, रिस उठेर झोक चल्यो। कति हो भनेर रेट सेट सोधेँ, जिममा गएर एकचोटि गएर सोध्नु पऱ्यो भनेर छुट्टी मिलाएर गएर सोधेको थिएँ क्या। दिन त त्यही 350 लिएछ 3 महिनाको चाहिँ, 2 महिनाको खास 1 महिनाको अफर भनेर दिएको थियो। मेरो हात चाहिँ यस्तो भइरहेछ, जिमसम्म जाँदाखेरि चाहिँ टक्क तरिकाले हात चाहिँ फोका फोका उठिरहेछ, दुख्छ, नदुखेसम्म कहाँ हुन्छ। यो चाहिँ यस्तो यस्तो मिसिनहरू के मलाई चलाउन मन लागेको जिममा पनि। एक त अब एक गर्न पनि दिएन। अब 3 वर्ष गरेको थिएँ नि मैले पनि, 3 वर्षै बढी गरेको थिएँ। यो राउन्ड चाहिँ अब यो चाहिँ 38 किलोको होला यो चाहिँ मिसिनको चाहिँ। अनि घटाउँदै 24 किलोमा लान्छु, 24 किलोबाट अनि 12 या त 10 किलोसम्म झारेर मजाले गर्छु। मेरो चाहिँ 3 राउन्ड एकैचोटि हुन्छ मस्त तरिकाले। जिममा चाहिँ यतिको भइरहेछ। जिममा चाहिँ अब एसीहरू चलाएर होला त्यति साह्रो पसिना चाहिँ आउँदैन। पहिला होम जिममा चाहिँ डरै आउँथ्यो है पसिना, पच्यात्तै भिज्थ्यो कपडा। अब पङ्खा एउटा राखेको थिएँ म आफैले राख्न चाहिँ पहिला नि। अब होम अहिले चाहिँ अब जिममा छिरेको त्यति साह्रो बाठो चाहिँ भएको छैन क्या, कुन तरिकाले गर्ने हो भनेर आफ्नै खुसीले गरिरहेको छु, न कसैले सिकाएको पनि छ, अब कसैले यो कसरी गर्छ भनेर सोद्धा नि सोधेको छैन। ट्राइसेपको पनि गरेर भ्याइयो होइन। अब जिमबाट फर्किँदै हो, ट्राइसेपको पनि सक्यो, अब रुमतिर हिँडेको। आज छुट्टीको दिन हल्का ढिलै ढिलै भएछ, बिस्तारै हिँडिरहेको छु होइन।